नरेन्द्र मोदीको एक आदेशले भारतमा भुइँचालो, सुन नकिन्नु भनेपछि हङ्गामा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सर्वसाधारणलाई एक वर्षसम्म सुन नकिन्न आग्रह गरेपछि भारतमा राजनीतिकदेखि आर्थिक क्षेत्रमा हलचल पैदा भएको छ। तेलङ्गानाको सिकन्दराबादमा आयोजना गरिएको जनसभा सम्बोधन गर्दै मोदीले विदेशी मुद्रा बचाउन नागरिकले केही समयका लागि आफ्नो खर्च गर्ने शैली सुधार्नुपर्ने बताएका छन्। तर उनको यही अभिव्यक्तिले सोमबार भारतीय बजारमा ठूलो प्रभाव पार्यो। ज्वेलरी कम्पनीहरूको सेयरमा भारी गिरावट देखियो। प्रधानमन्त्री मोदी आइतबार तेलङ्गाना भ्रमणमा थिए। उनले हैदराबादमा विभिन्न विकास परियोजनाको उद्घाटन तथा घोषणा गरेपछि सिकन्दरामा आयोजना गरिएको सार्वजनिक सभालाई सम्बोधन गरेका थिए। त्यही क्रममा उनले भारत अहिले कठिन अन्तर्राष्ट्रिय परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै विदेशी मुद्रा जोगाउन जनतालाई त्याग गर्न आग्रह गरे। मोदीले नागरिकसँग एक वर्षसम्म सुन नकिन्न, खानेतेलको प्रयोग घटाउन, विदेशी यात्रा कम गर्न, पेट्रोलको खपत घटाउन र सम्भव भएसम्म वर्क फ्रम होम अभियान चलाउन आग्रह गरे। उनले विश्वव्यापी सप्लाई चेन सङ्कट र छिमेकी क्षेत्रमा जारी युद्धका कारण भारतमाथि ठूलो आर्थिक दबाव परेको बताएका थिए। भारतसँग पर्याप्त तेल स्रोत छैन। पेट्रोल, डिजेल, ग्यास र मल जस्ता अत्यावश्यक वस्तु विदेशबाट आयात गर्नुपर्छ। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य आकाशिएको छ। सरकारले 2 महिनादेखि जनतालाई भार नपरोस् भनेर सङ्कटको बोझ आफै बोकिरहेको छ। प्रधानमन्त्री मोदीले देशका लागि त्याग गर्नु नै सच्चा देशभक्त भएको दावी गरे, तर विपक्षी दलहरूले भने यसलाई सरकारको आर्थिक असफलताको स्वीकारोक्ति भन्दै तीव्र आलोचना गरिरहेका छन्। भारतीय राष्ट्रिय कङ्ग्रेसका महासचिव केसी वेणुगोपालले राष्ट्रिय सरकारले ऊर्जा सुरक्षाका लागि कुनै स्पष्ट योजना ल्याउन नसकेको आरोप लगाए। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै जनतालाई खर्च घटाउनु भन्नु मात्रै समाधान नभएको बताए। लोकसभाका विपक्षी नेता राहुल गान्धीले पनि मोदीको अभिव्यक्तिलाई सरकारको विफलताको प्रमाण भनेका छन्। उनले जनतालाई अब के किन्ने र के नकिन्ने भन्ने अवस्था आउनु सरकारको नाकामी हो भन्दै कटाक्ष गरेका छन्। समाजवादी पार्टीका नेता अखिलेश यादवले व्यङ्ग्य गर्दै चुनाव सकिएपछि मात्रै सरकारलाई सङ्कट सम्झिएको बताएका छन्। उनले सामान्य नागरिकसँग महँगो सुन किन्ने क्षमता नै नरहेको उल्लेख गरेका छन्। मोदीको अभिव्यक्तिको सबैभन्दा ठूलो असर भने भारतीय सेयर बजारमा देखियो। सोमबार भारतका प्रमुख ज्वेलरी कम्पनीहरूले सेयर एकै दिन भारी मात्रामा घट्दा दुःख व्यक्त गरे। स्काई गोल्डको सेयर करिब 12%ले घट्यो भने सेन्को गोल्ड 11% भन्दा बढी ओह्रालो लाग्यो। त्यस्तै कल्याण ज्वेलर्सको पनि सेयर करिब 10%ले घट्दा टिटान कम्पनीको सेयर पनि उल्लेखनीय रूपमा झऱ्यो। विशेषज्ञका अनुसार भारत विश्वकै ठूलो सुन उपभोक्ता देशमध्ये एक भएकाले प्रधानमन्त्रीको यस्तो सार्वजनिक अपिलले लगानीकर्ता र बजार दुवैलाई झस्काएको छ। आगामी महिनामा सुनको माग घट्ने आशंकाले ज्वेलरी क्षेत्रमा दबाव सिर्जना भएको विश्लेषण गरिएको छ। यद्यपि सरकार पक्ष भने मोदीको अपिललाई राष्ट्रिय हितसँग जोडेको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले विदेशी मुद्रा खर्च हुने वस्तुमा निर्भरता घटाउनु पर्ने बताएका छन्। उनले भारतले विदेशी मुद्रा बचाउनका साथै निर्यात र आम्दानी पनि बढाउनु पर्ने धारणा राखेका छन्। मोदीको एउटा अभिव्यक्तिले अहिले पनि भारतमा आर्थिक नीति, महँगो विदेशी मुद्रा र जनताको जीवनशैलीबारे नयाँ बहस सुरु भएको छ। विपक्षीले यसलाई आर्थिक असफलताको सङ्केत मानेका छन् भने सरकार समर्थकहरूले राष्ट्रिय सङ्कटको बेला नागरिकको सहकार्य आवश्यक भएको तर्क गरिरहेका छन्।